राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले झण्डै दुई तिहाई बहुमत ल्याएसँगै नयाँ सरकार गठनको तयारी तीव्र पारेको छ। सहमति अनुसार बालेन्द्र शाह प्रधानमन्त्री बन्ने लगभग निश्चित भइसकेको छ। तर सरकारको वास्तविक शक्ति सन्तुलनबारे भने पार्टीभित्रै चासो र बहस बढ्दै गएको देखिन्छ। गत पुस 13 गते भएको 7 बुँदे सहमतिमा रवि लामिछाने पार्टी सभापतिमा रहने र शाह संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्ने व्यवस्था गरिएको थियो। यसले सरकार र पार्टीबीच भूमिका स्पष्ट गर्ने प्रयास गरेको देखिए पनि व्यवहारमा शक्ति कसको हातमा केन्द्रित हुन्छ भन्ने प्रश्न अझै खुला छ। चुनाव जितेसँगै सरकार गठनको प्रक्रिया अघि बढ्दा मन्त्री बन्ने आकांक्षी सांसदहरू सक्रिय भएका छन्। पार्टीभित्र लबिङ सुरु भइसकेको छ र धेरै सांसदहरू नेतृत्वसँग नजिकिन प्रयासरत देखिएका छन्। यही अवस्थालाई ध्यानमा राख्दै सभापति लामिछानेले सार्वजनिक रूपमा कडा सन्देश दिएका छन्। ललितपुरमा आयोजित अभिमुखीकरण कार्यक्रममा उनले मन्त्री बन्नका लागि हुने दौडधुप बन्द गर्न स्पष्ट निर्देशन दिएका छन्। उनले परम्परागत शक्ति केन्द्रित राजनीति अन्त्य गर्ने र नयाँ शैलीमा काम गर्ने संकेत दिएका छन्। यसले रास्वपाले आफूलाई पुराना दलभन्दा फरक देखाउन खोजेको बुझिन्छ। तर यससँगै उनले अर्को महत्त्वपूर्ण संकेत पनि दिएका छन्। मन्त्री चयन र फिर्ता बोलाउने अधिकार पार्टी नेतृत्वसँग रहने, राइट टु रिकल कडाइका साथ लागू गरिने उनको भनाइले मन्त्रीहरू पार्टीप्रति उत्तरदायी रहने सन्देश दिन्छ। यसले प्रधानमन्त्री भन्दा पनि पार्टी संगठन बलियो हुने संकेत गरेको रूपमा व्याख्या भइरहेको छ। यसैबीच प्रधानमन्त्री बन्ने तयारीमा रहेका शाह भने स्मार्ट क्याबिनेट बनाउने योजनामा छन्। उनी कम संख्यामा मन्त्री राख्ने, दक्ष र परिणाममुखी व्यक्तिलाई अवसर दिने र 100 दिनको कार्ययोजना तयार गर्ने काममा केन्द्रित छन्। उनका सहयोगी समूहले प्रारम्भिक नीति तथा कार्यक्रमको खाका तयार पारिरहेका जनाइएको छ। शाहको चाहना अनुसार मन्त्री परिषद सानो, चुस्त र प्रभावकारी बनाउने तयारी छ। 18 जनाभन्दा कम मन्त्री बनाउने योजना रहेको बताइए पनि अन्तिम निर्णय भने पार्टी नेतृत्वसँगको सहमतिमा हुनेछ। यसले फेरि पनि मन्त्री चयनमा अन्तिम शब्द कसको हुन्छ भन्ने प्रश्न उठाउँछ। रास्वपाभित्र देखिएको यो संरचनाले दुई तहको शक्ति सन्तुलन देखाउँछ। एकातिर सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री शाह, अर्कोतिर पार्टी संगठन मार्फत नियन्त्रण गर्ने लामिछाने। यस्तो मोडेल सफल हुन सकेमा निर्णय प्रक्रिया व्यवस्थित हुन सक्छ, तर असहमति उत्पन्न भएमा द्वन्द्वको सम्भावना पनि त्यत्तिकै रहन्छ। अर्कोतर्फ लामिछानेले अन्तर्राष्ट्रिय सम्बन्ध, लगानी, वातावरण र संवैधानिक प्रतिबद्धताबारे पनि स्पष्ट सन्देश दिएका छन्। वर्तमान व्यवस्था र नेपालको संविधान 2072 प्रति प्रतिबद्ध रहेको उनको भनाइले स्थायित्वको संकेत दिन्छ। रास्वपाको चुनावी बाचापत्र कार्यान्वयनबारे पनि पार्टीभित्र चासो देखिएको छ। जनताले छिटो परिणाम चाहने भएकाले समयको दबाव रहेको नेतृत्वले स्वीकार गरेको छ। यही कारणले सरकार गठनसँगै कामको गति तीव्र बनाउने तयारी भइरहेको छ। नेताहरूका अनुसार मन्त्री चयनमा सभापति लामिछानेको मुख्य भूमिका रहनेछ भने वरिष्ठ नेतासँग परामर्श गरेर अन्तिम निर्णय गरिनेछ। यसले पार्टीभित्र संस्थागत निर्णय प्रक्रियालाई बलियो बनाउने प्रयास देखाउँछ। समग्रमा रास्वपाको नयाँ शक्ति संरचना परम्परागत राजनैतिक अभ्यासभन्दा फरक देखिन्छ। प्रधानमन्त्री शाहको कार्यकारी भूमिका र लामिछानेको संगठनात्मक नियन्त्रणबीच सन्तुलन कायम राख्न सकिएमा यो मोडेल प्रभावकारी हुन सक्छ। तर यदि शक्ति सन्तुलन स्पष्ट भएन भने सरकार सञ्चालनमा चुनौती आउन सक्ने देखिन्छ। अबको केही समयमै सरकार गठनसँगै यो संरचना व्यवहारमा कसरी काम गर्छ भन्ने स्पष्ट हुनेछ।